पार्कको वेमा अगाडि बढिसकेका छौँ र हामी निरन्तर हजुरलाई यसको अपडेट गराउने नै छौँ। यो नजिकै रहेको जे कार पार्कतिर हामी हजुरलाई अगाडि बढाउन गइरहेको छौँ र बच्चाहरूले खेल्ने अनि ठुलो मान्छेहरूको एक्सर्साइज, वाकिङ यो विभिन्न उसबाट चाहिँ परिपूर्ण भएको पार्क रहेको छ भन्ने हामीले सुनेको छौँ र हामी पार्कको इन्ट्रीबाट हामी भित्र छिरिसकेका छौँ र हामी अब यो पार्कको पार्किङ लटमा हामी यसलाई पार्क। साथीहरू, म यहाँ हजुरलाई यो पार्कको मेन इन्ट्रान्सबाट हामी यहाँ आइसकेका छौँ र हजुरले देख्नुहुन्छ यो एउटा ठुलो यो एरिया रहेको छ, यो सार्वजनिक ठाउँ र यस पछाडि हामी यो पार्कमा हामी अगाडि बढिरहेका छौँ। यो एकदमै राम्रो फुलहरू हजुरले देख्न पाउनुहुन्छ र यो पार्कको चाहिँ पेरिफेरीमा चाहिँ धेरै प्रकारको यो बच्चाहरूले खेल्ने अनि वाकिङको लागि पनि एकदमै बेस्ट ठाउँ रहेको छ। यहाँ धेरै व्यक्तिहरू चाहिँ वाकिङको लागि आउने होइन, जगिङ गर्ने उसमा हुनुहुन्छ होइन। यहाँ बस्नको लागि पनि विभिन्न ठाउँहरू यहाँ राखिएको छ। यो एकदमै महत्त्वपूर्ण एउटा प्राकृतिक हिसाबलाई र एउटा यो कुरालाई चाहिँ वातावरणलाई चाहिँ एकदमै ध्यानपूर्वक यहाँ मेन्टेन गरिएको छ र एकदमै सुन्दर पार्क रहेको छ। यो पार्क चाहिँ यो टेक्सासको युलिस स्थित एरियामा पर्दछ र यो कम्युनिटी पार्कको रूपमा रहेको छ र धेरै व्यक्तिहरू यहाँ एउटा आफू हेल्दी बन्न चाहने, रिफ्रेस हुन चाहने व्यक्तिहरू चाहिँ यो पार्कमा चाहिँ आउनुहुन्छ र आफूलाई ध्यानपूर्वक लिएर जानुहुन्छ। अनि यो अर्को एउटा अमेरिकाको पार्कहरूको अर्को राम्रो विशेषता भनेको यहाँ ठाउँ ठाउँमा यसरी शुद्ध खानेपानीको होइन व्यवस्था गरिएको छ। यो खानेपानीको म हजुरलाई यहाँ देखाउँछु। यो यसरी यहाँ प्रेस गरिसके पछाडि यसरी पानी आउँछ र यसरी ट्याप छोड्ने बित्तिकै पानी हुन्छ भने पछाडि यो एकदमै शुद्ध पनि हुन्छ र व्यवस्थित पनि लाग्छ यहाँनिर होइन। हामी विभिन्न पार्कमा घुम्ने क्रममा चाहिँ अन्य ठाउँमा अथवा हाम्रो आफ्नै स्वदेशमा हुँदाखेरि चाहिँ यो व्यवस्था भएदेखि कति राम्रो हुन्थ्यो होला होइन, किनभने घुम्दै फिर्दै जाँदा तिर्खाइन्छ नि त। अनि तिर्खा लागेको बेलामा हामीलाई पानी होइन सहज हिसाबले उपलब्ध हुने, अनि त्यो पनि यही पार्क व्यवस्थापनमै यो पनि जोडिएर रहेको छ होइन। आराम गर्ने ठाउँ, खेल्ने ठाउँ, रमाउने ठाउँ, यो सबै कुराहरूको चाहिँ व्यवस्थापन भएपछि नै एउटा पार्कले चाहिँ एउटा जीवन्त रूप लिँदो रहेछ। अनि मान्छे पार्क भनेको त एउटा रिफ्रेस हुन आउने ठाउँ हो नि त होइन। अनि यो रिफ्रेसिङ चाहिँ त्यति बेला हुन्छ जब मान्छे पार्कमा आएर चाहिँ उसले त्यो व्यवस्थापन, त्यो सुविधा चाहिँ पाउन सक्छ अनि सही अर्थमा चाहिँ रिफ्रेस हुन्छ। होइन भने मान्छे चाहिँ पार्कमा आएर रिफ्रेस हुनुको साटोमा डिप्रेस हुनसक्छ नि त होइन। दिनभरि पार्कमा गयो अनि गलेर अनि तपाईँको होइन टाउको दुख्ने अनि विभिन्न खालको समस्या हुने हुनसक्छ होइन। तर यहाँ चाहिँ यो कुराहरूको चाहिँ व्यवस्थापन चाहिँ एकदमै यो अमेरिकी म्यानेजमेन्टमा यो कुराहरूलाई चाहिँ एकदमै व्यवहारिक हिसाबले कसरी त्यो चिजलाई चाहिँ राम्रो बनाउन सकिन्छ, प्र्याक्टिकल्ली नै त्यसलाई बेटर बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ उहाँहरूले चाहिँ त्यो कन्सेप्ट चाहिँ सुरुदेखि नै अप्लाई गरेको हामीलाई महसुस हुन्छ। यहाँनिर अब बार्बिक्यू गरेर खानको लागि पनि यसरी यो सबै कुराहरूको यसरी म्यानेजमेन्ट छ होइन। बसेर खानको लागि यो ठाउँ भयो, त्यसै गरी तपाईँको यो फोहोर फाल्नको लागि होइन डस्टबिनको व्यवस्थापन भने पछाडि यो चारै कुनामा हेर्नु त साथीहरू, चारैपट्टि यो फोहोर व्यवस्थापनको लागि भने पछाडि त्यो फोहोर नहुनको लागि खालि एउटा होर्डिङ बोर्डमा अथवा सूचना पार्टीमा फोहोर नगरौँ भन्ने सूचना मात्र नभएर प्र्याक्टिकल्ली नै त्यो चिजलाई व्यवस्थापन गर्नको लागि यदि म्यानेजमेन्ट त्यो सिस्टम तयार गरिएको छ भने अनि चाहिँ साँच्चैको फोहोर व्यवस्थापन हुने रहेछ भन्ने एउटा उदाहरण पनि हो यो चाहिँ होइन। भने पछाडि हामीले एउटा कुनै पनि चिजको संरचनाहरू तयार गर्दाखेरि खालि हेर्ने डुल्ने ठाउँहरूको मात्र नभएर ओभरअल त्यहाँ हुन सक्ने गतिविधिहरू, त्यहाँ मान्छेको एउटा अपेक्षाहरू, अनि मान्छे आइसके पछाडि पार्कमा त घुम्ने, खाने होइन, पिउने, खेल्ने, केटाकेटीसँग रमाइलो गर्ने, साथीभाइसँग रमाइलो गर्ने त्यो हुन्छ नि त। भनिसके पछाडि त्यो चिज सम्भावित के के हुनसक्छ त भन्दाखेरि आउने, घुम्ने, फोटो खिच्ने, भिडियो लिने, साथसाथमा तपाईँको यहाँको होइन दृश्यहरू चाहिँ तपाईँको कैद गर्ने, यी सबै कुराहरू हुन्छ नि त। अनि ती ओभरअल कुराहरूमा चाहिँ पार्कमा चाहिँ सबै कुराहरूको चाहिँ व्यवस्थापन गर्दाखेरि साँच्चै नै एउटा पार्क चाहिँ साँच्चै सुन्दर एउटा पार्कको रूपमा चाहिँ रहने रहेछ। यहाँ हजुरले हेर्दै हुनुहुन्छ यो कम्युनिटी हो यहाँको होइन। र मलाई लाग्छ यो पार्क नजिकै भएको अनि तपाईँको लेकहरू होइन, जुन ठुल्ठुलो झिल, नदी अनि समुद्र हो, यस्तो ठाउँहरू चाहिँ अमेरिकामा चाहिँ प्रपर्टी पनि नर्मल्ली हाम्रो होइन घडेरी, चोकको घडेरी भने जस्तै यहाँनिर यहाँ पनि कमर्सियल घडेरीहरूमा त डेफिनेटली त्यो व्यापार चल्ने ठाउँहरूमा त रेट भइहाल्छ। अनि साथसाथमा यी विभिन्न सुविधाहरू भएको ठाउँमा हरियाली अनि तपाईँको यस्तो नजिकै पार्क, नजिकै लेकहरू भएको ठाउँहरूमा पनि अमेरिकामा चाहिँ त्यसको पनि घडेरीको मूल्याङ्कन चाहिँ अन्य लोकेसनको भन्दा राम्रो हुने रहेछ। र यो कुराहरू हजुरहरूलाई मैले देखाइरहेको छु। र यो चाहिँ कम्युनिटीको बिचमा भएको पार्क भएकोले गर्दाखेरि धेरै ठुलो एरियामा त छैन, तर यो कम्युनिटीको लागि चाहिँ पर्याप्त छ फेरि यहाँनिर होइन। यो यहाँनिर एक्सर्साइज गर्ने, बस्ने अनि तपाईँको वाकिङ गर्ने यो सबै कामको लागि चाहिँ एउटा पर्याप्त एरिया जस्तो लाग्छ यहाँनिर। र मान्छेलाई नजिकैको ठाउँहरू होइन, नजिकैको लोकेसनमा भयो भने होइन मान्छेले पनि आफ्नो समय छुट्याएर अथवा समय म्यानेज गरेर आउनको लागि पनि गाह्रो भएन। र अमेरिकामा चाहिँ अर्को एउटा राम्रो कुरा भनेको चाहिँ यो खेलकुदको लागि खेल्ने ठाउँहरू, घुम्नको लागि यो पार्कहरू, यसको लागि चाहिँ एउटा निश्चित एउटा मापदण्ड बनाएर कम्युनिटीको देखि नजिकै नजिकैको लोकेसनमा चाहिँ यसको व्यवस्थापन हुने रहेछ। हाम्रो देशमा चाहिँ धेरै टाढा टाढा को ठाउँहरूमा हुने र भएको पूर्वाधारहरूलाई पनि राम्रोसँगले युटिलाइज नभएको जस्तो देखिन्छ नि त होइन। यस अर्थमा फेरि मैले हरेक कुराहरू चाहिँ नेपाल र अमेरिकाको तुलना गरेर खालि नेपाल यस्तो अमेरिका यस्तो भन्न खोजेको होइन। हामीले सिक्ने कुरा चाहिँ के हो भने हामीले पनि यिनै कुराहरूलाई राम्रा कुराहरू त सिक्न त जहाँबाट पनि सकिन्छ नि होइन। नेपालले गरेका राम्रा कुराहरू अमेरिकाले सिक्न सक्छ, अमेरिकाले गरेको राम्रा कुराहरू नेपालले सिक्न सक्छ। भनिसके पछाडि हामीले कुनै कुराहरूको यदि सुरुवात गर्दैछौँ भने त्यो सुरुवात चाहिँ खालि क्षणिक हिसाबले सोचेर होइन, दीर्घकालीन हिसाबले सोचेर गर्न सक्दाखेरि चाहिँ एकदमै राम्रो हुने रहेछ। र राम्रो कुराहरू त जहाँबाट पनि सिक्न सकिन्छ नि होइन। मैले त्यो राम्रो कुरा गरेको छु, मैले त्यो कुरालाई चाहिँ बढावा दिन खोजेको, साथीहरूले पक्कै पनि मेरो भावलाई बुझिरहनु भएको होला। र म अब यहाँ फेरि बच्चाहरूले यो खेल्ने ठाउँहरू के के छन् त्यसको लागि पनि म हजुरलाई फेरि अपडेट गराउँदैछु। यहाँ नजिकै यहाँ सानो बच्चा खेल्दै गरेको देखिरहेको छु मैले। र यहाँ म हेर्नु त यो सानो जेसिबी स्टाइलको यो पनि राखिदिएको छ, हेर्नु त। यो माटो बालुवामा पनि होइन यहाँ एउटा खेल्ने संरचना बनाइएको छ। आऊ आऊ, बेबी हेर। साथीहरू, निरन्तर यो पार्कको चाहिँ हजुरलाई भिजिट गराउँदैछु र यो पार्कले पक्कै पनि हजुरहरूको यो दृश्य जुन देखिरहनु भएको छ यहाँ, अब यो पार्क जे जस्तो अवस्था छ होइन, त्यही अवस्थालाई नै मैले चित्रण गरिरहेको छु। अनि यो नजिकै एउटा यो सानो पुल पनि रहेको छ, त्यो पुलबाट पनि म अगाडि बढ्न गइरहेको छु। र यहाँको यो खोल्सा जस्तो यो सानो यो खोल्सा पनि छ र हजुरलाई मैले यो देखाउँदैछु। अनि यस पछाडिको एरियाहरू पनि यहाँ होइन, एउटा के भन्छ यसलाई, यो हरियालीहरू। अनि नजिकै यतापट्टि चाहिँ होइन यो अपार्टमेन्ट स्टाइलको बिल्डिङ देखिरहेको छु। अनि यो वाकिङ चाहिँ मान्छेलाई बिहान बेलुका जगिङ गर्नको लागि अनि एउटा होइन मन हुने जाँगर हुने मान्छेको लागि चाहिँ एउटा पर्याप्त यो पार्कमा चाहिँ एरिया रहेको छ र मान्छेहरूको चहल पहल पनि यो पार्कमा भइरहेको हुन्छ। अहिले अगाडि हजुरले यहाँ रनिङ गर्दै गरेको दुईजना बच्चाहरू पनि देखिरहनु भएको छ। अनि यो पार्कको अवस्थिति चाहिँ एकदमै यो कम्युनिटीको नजिकै भएको कारणले गर्दाखेरि एकदमै रमाइलो पनि लागिरहेछ। हामी पहिलोपल्ट आएको, यहाँ चराको होइन सुमधुर आवाज पनि यहाँ सुन्न पाइरहेछौँ। र अमेरिकामा अहिले बेलुकाको 6:30 भएको छ, तर यहाँ होइन दिउँसोको घाम जत्तिकै लागिरहेको छ यहाँनिर। अनि नर्मली यहाँनिर अहिले रातिको 8:15 8:30 हाराहारीमा मात्रै यहाँ सूर्यास्त हुन्छ। यो हजुरले देखिरहनु भएको छ, यो ठुलो चौरी जस्तो देखिरहनु भएको छ। अनि यो पार्कलाई चाहिँ आज हजुरहरू नेपालमै अथवा विश्वभरि जहाँ बसेर पनि अमेरिकाको यो युलेस स्थित यो कम्युनिटी पार्कको चाहिँ हजुरलाई म यहाँ दृश्य देखाइरहेको छु। अनि यो मेरो सुरुवाती चरणका भिडियोहरू मैले जाने बुझेसम्म, मैले एउटा बेसिक कुराहरू जानेसम्म मैले यसको चाहिँ कभरेज गरिरहेको छु। अनि हजुरहरूलाई कस्तो कस्तो खालको होइन भिडियोहरू चाहिँ मनपर्छ अथवा कुन खालको हजुरलाई चाहिँ भिडियोहरू चाहिँ आएदेखि हुन्थ्यो यो के छ अमेरिकाबाट भन्ने लाग्छ भने मलाई कमेन्टमा जानकारी गराइदिनु होला अथवा हजुरले म्यासेज पनि गर्न सक्नुहुन्छ। यो खालको हामीले कुराहरूको जानकारी लिन खोजिरहेको छौँ, हामीलाई यो खालको जानकारी भएदेखि चाहिँ राम्रो हुने थियो अथवा हामीलाई यो कुरा चाहिँ जान्न हेर्न मन छ भन्ने हुँदाखेरि चाहिँ हामीले त्यही हिसाबले यो जानकारी गराउने एउटा प्रयास हुने थियो। किनकि हजुरहरूको माया अनि हजुरहरूको साथले नै हामी अगाडि बढ्नेछौँ र हामी कोसिस गर्नेछौँ कि हजुरलाई अमेरिका सम्बन्धी एकदमै जान्न चाहेको कुराहरू हजुरलाई निरन्तर अपडेट गरौँ। यहाँ एउटा के भनाइराखिएको छ। अनि म हजुरलाई अब यो होइन एक्सर्साइज गर्ने ठाउँहरू अगाडि हजुरले हेरिरहनु भएको छ, एकजना व्यक्ति एक्सर्साइज गरिरहनु भएको छ। र हजुरलाई म यो अगाडिको यो कम्युनिटी यो ओपन स्पेसमा चाहिँ हजुरलाई म त्यहाँ लिएर जाँदैछु। त्यो ओपन स्पेस पनि एकचोटि नजिकबाट हेरौँ। यहाँ कम्युनिटीकै छेउमा भएको कारणले गर्दाखेरि होइन यहाँ छेउमै हजुरले घरहरू पनि देखिरहनु भएको छ। हेर्नुहोस् त, यो नेपालको दुबो जसरी यहाँ यो चिजहरू पनि हजुरले यहाँ देखिरहनु भएको छ। अनि राम्रो गार्डनिङ पनि गरिएको छ। हजुरले यो नेपालको जस्तो यो घन्टी फुलहरू पनि देखिरहनु भएको छ। हेर्नुहोस् त, यो कति राम्रो यो भरि यो दुबो एकदमै यो ठाउँलाई सकेसम्म मेन्टेन गरिएको छ। र यो एक्स्ट्रा यो काठको यो टुक्राहरूलाई चाहिँ धेरै ठाउँमा यो पार्कहरूमा चाहिँ यो पछि मलको रूपमा हुने हो। अनि यो बच्चाहरूको खेल्ने ठाउँको तलपट्टि पनि यो चिजहरू राखिएको हुन्छ। यसले अलिकति सहज बनाउने हो कि त्यो ठाउँहरूलाई अलिकति होइन। अनि यो ओपन स्पेस छ होइन। अब यो बर्सातको बेलामा चाहिँ होइन विभिन्न कार्यक्रमहरू गर्दाखेरि पनि अब होइन ओपन स्पेस भएको कारणले गर्दाखेरि चाहिँ उता होइन सबै कुराको अनुकूल चाहियो नि त होइन। सायद त्यो अनुकूलतालाई नै विचार गरेर होला यसरी राखिएको छ। भनेको भौतिक पूर्वाधार एउटा प्राकृतिक सुन्दरताले मात्र नभएर यदि भौतिक हिसाबले त्यो प्रकृतिलाई सजाउन सकिएमा मात्र कुनै पनि चिजले चाहिँ एउटा त्यसको महत्त्व अथवा त्यसमा सुनमा सुगन्ध अथवा एउटा मानवको लागि चाहिँ एकदमै राम्रो ऊ हुनसक्छ, त्यो एउटा उपयोगी हुनसक्छ, धेरै मान्छेको आकर्षण हुनसक्छ भन्ने कुराको एउटा उदाहरण चाहिँ यहाँको यो डिजाइन अनि यहाँको यो उसमा पनि देख्न सकिन्छ। फुल देखिरहनु भएको छ। Hello hello, पानी खायो तिमीले? यहाँको गाइडलाइनहरू अनि यहाँको जानकारीहरूको बारेमा चाहिँ। Hello hello.
साथीहरू, आजको यो भ्लगमा चाहिँ होइन, मैले यो जुन दृश्यहरू देखाइरहेको छु, यहाँ चाहिँ हजुरले धेरै प्रकारको यो एउटा पार्क भएको कारणले गर्दाखेरि पार्कमा बेसिकल्ली जति पनि खेलकुद खेल्ने, रमाउने, आराम गर्ने ठाउँहरू जति पनि छन् सबै कुरा चाहिँ हजुरले देखिरहनु भएको छ। र यो नजिकैको कम्युनिटीको छेउमा भएको सानो पार्क रहेकोले गर्दाखेरि मैले यो चिजहरू हजुरलाई आज देखाएँ। हजुरहरूको निरन्तर साथ, सपोर्ट र माया यो के छ अमेरिका च्यानललाई दिइरहनु होला। म यस्तै यस्तै जानकारीमूलक र रमाइलो भिडियोहरू लिएर तपाईँहरूसँग आइरहनेछु। हस्, thank you, bye bye.